शिक्षक सेवा आयोग निम्नमाध्यमिक तह अध्यापन अनुमति पत्र लाइसेन्स नमुना परीक्षा प्रश्न उत्तर 2082। यस भिडियोमा हामीले शिक्षक लाइसेन्स निम्नमाध्यमिक तह खुल्ला प्रतियोगितात्मक परीक्षा प्रश्नपत्र वस्तुगत अभ्यास परीक्षा 2082 विगतमा सोधिएको र सोध्न सक्ने 100वटा चाहिँ प्रश्न हामीले यस भिडियोमा समाधान गरेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले यस्तै खालको भिडियोहरू चाहिँ दैनिक रूपमा लिएर आउने गर्दछौँ। तपाईँहरूले 100वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्न चाहिँ मिलाउनु भयो त तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला, यतिवटा प्रश्न मिल्यो भनेर। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा पाउने हक रहेको छ। कुन तहसम्मको त? अप्सन ए अनिवार्य, अप्सन बी अनिवार्य र निःशुल्क, अप्सन सी निःशुल्क र गुणस्तरीय, अप्सन डी सर्वसुलभ र अनिवार्य। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा पाउने हक हुनेछ। कस्तो शिक्षा पाउने हक हुनेछ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी अनिवार्य र चाहिँ निःशुल्क शिक्षा पाउने हक रहेको छ। त्यस्तै गरी नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट माध्यमिक तहसम्मको शिक्षा चाहिँ अनिवार्य पाउने हक पनि रहेको छ। यो पनि बुझ्नु होला। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था रहेको छ? अप्सन ए नेपाल सरकार, अप्सन बी शिक्षक सेवा आयोग, अप्सन सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन डी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था रहेको छ त? यसको सही उत्तर हुन्छ अप्सन बी शिक्षक सेवा आयोगले चाहिँ स्वीकृत गरेपछि लागू हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 3 मा रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन हुने व्यवस्था रहेको छ? अप्सन ए नेपाली भाषा, अप्सन बी अङ्ग्रेजी भाषा, अप्सन सी नेपाली वा अङ्ग्रेजी भाषा, अप्सन डी नेपाली भाषा अङ्ग्रेजी भाषा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन डी नेपाली भाषा अङ्ग्रेजी भाषा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा चाहिँ रहेको छ। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? अप्सन ए प्रत्येक वर्ष, अप्सन बी प्रत्येक 2 वर्षमा, अप्सन सी प्रत्येक 3 वर्षमा, अप्सन डी प्रत्येक 4 वर्षमा। यसको सही उत्तर हुन्छ अप्सन बी प्रत्येक 2 वर्षमा चाहिँ पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने रहेको छ। सघन पुनर्ताजगी तालिमको व्यवस्था प्रत्येक 2 वर्षमा गर्ने प्रावधान रहेको छ। प्रश्न नम्बर 5, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलको मध्ये कुन हो? शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलको मध्ये कुन हो त? अप्सन ए घटनामूलक अनुसन्धान, अप्सन बी खोजमूलक अनुसन्धान, अप्सन सी कार्यमूलक अनुसन्धान सामान्य, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन, यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन सी कार्यमूलक अनुसन्धान रहेको छ। कार्य सम्पादनको लागि चाहिँ कार्यमूलक अनुसन्धान चाहिँ अनिवार्य गरिएको अनुसन्धान हो। प्रश्न नम्बर 6, व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन सिप हो? अप्सन ए समय व्यवस्थापन गर्नु, अप्सन बी लिखित वा मौखिक सञ्चारको प्रयोग गर्नु, अप्सन सी सञ्जाल निर्माण गर्नु, अप्सन डी विद्युतीय भर्याङको प्रयोग गर्नु। व्यावसायिक सिप अन्तर्गत नपर्ने तलका मध्ये कुन सिप हो त? यसको सही उत्तर हुन्छ अप्सन डी विद्युतीय भर्याङको प्रयोग गरिन्छ, यो चाहिँ पर्दैन। प्रश्न नम्बर 7, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय हो। के विद्यालय हो त? बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट हो, डट विद्यालय हो। के विद्यालय हो? अप्सन ए समावेशी, अप्सन बी विशेष, अप्सन सी नमुना विद्यालय, अप्सन डी बालमैत्री विद्यालय।
बालबालिकाको आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय भनेको त बाल मैत्री विद्यालय हुन्छ। त्यही भएर यसको सही उत्तर अप्सन डी बाल मैत्री विद्यालय रहेको छ। प्रश्न नम्बर 8 मा रहेको छ, सिकाइ भन्नाले केलाई जनाउँछ? सिकाइ भन्नाले केलाई जनाउँछ? अप्सन ए भाषिक परिवर्तन, अप्सन बी शारीरिक परिवर्तन, अप्सन सी व्यवहारमा परिवर्तन, अप्सन डी ज्ञान र बोलीमा परिवर्तन। सिकाइ भन्नाले केलाई जनाउँछ? सिकाइ भनेको भाषामा मात्र परिवर्तन पनि हुनु होइन, शारीरिक परिवर्तन पनि हुनु होइन, ज्ञान र बोलीमा पनि परिवर्तन हुँदैन। कुनै पनि व्यक्तिले केही कुरा सिक्यो भने त्यसपछि व्यवहारमा चाहिँ परिवर्तन गर्न सक्यो भने चाहिँ त्यो मात्र सिकाइ हुन्छ नि त। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी व्यवहारमा परिवर्तन भनेको चाहिँ सिकाइ भनेर बुझिएको छ। प्रश्न नम्बर 9 मा रहेको छ, निकट दूर नियम केसँग सम्बन्धित छ? निकट दूर नियम केसँग सम्बन्धित छ? अप्सन ए सिकाइ नियम, अप्सन बी आनुवांशिक नियम, अप्सन सी मानव विकास नियम, अप्सन डी व्यवहारवाद। निकट दूर नियम चाहिँ केसँग सम्बन्धित छ त? सिकाइ नियम, आनुवांशिक नियम, मानव विकास नियम, व्यवहारवाद नियम केसँग सम्बन्धित छ त? अप्सन ए बी सी डी कुन हो? सही उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी मानव विकास नियमसँग चाहिँ निकट दूर नियम सम्बन्धित रहेको छ। प्रश्न नम्बर 10, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन हो? बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन हो? अप्सन ए सामाजिक प्रेरक, अप्सन बी व्यक्तिगत प्रेरक, अप्सन सी जन्मजात प्रेरक, अप्सन डी आर्जित प्रेरक। समाजबाट जागृत हुनु सामाजिक प्रेरक भनेको चाहिँ समाजबाट जागृत हुने प्रेरक भयो। व्यक्तिगत प्रेरक भनेको चाहिँ व्यक्ति आफै जागृत हुनु हो। जन्मजात प्रेरक भनेको व्यक्तिले जन्मिँदाखेरि नै सबै कुराहरू सिकेका हुन्छ, त्यसलाई जन्मजात प्रेरक भनिन्छ। भनेको आर्जित भनेको बाह्य व्यक्ति अरू व्यक्तिबाट पनि सम्पर्कबाट कुनै पनि कार्यप्रति जागृत हुनु भनेको चाहिँ आर्जित प्रेरक हो। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी आर्जित प्रेरक रहेको छ। प्रश्न नम्बर 11 मा रहेको छ, विद्यालय समुदायको कुरा गर्दा विद्यालय समाजको एक के को रूपमा रहन्छ? विद्यालय समुदायको कुरा गर्दा विद्यालय समाजको एक के को रूपमा रहन्छ त? अप्सन ए सहपद्धति, अप्सन बी एकीकृत पद्धति, अप्सन सी अभिन्न अङ्ग, अप्सन डी सहयोगी निकाय। विद्यालय समुदायको कुरा गर्दा त विद्यालय समाजको एक के हो त? साथी हो नि त। साथी भनेको सह पद्धति, सँगसँगै हुन्छ नि त। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए सह पद्धति रहेको छ। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 मा रहेको छ, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो? अप्सन ए सरकारी अनुदान, अप्सन बी विद्यालयको भाडा लगायतबाट प्राप्त आन्तरिक आम्दानी, अप्सन सी समुदाय सङ्घ संस्थाबाट प्राप्त रकम, अप्सन डी शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम। सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो त? सरकारी अनुदान त पर्छ, विद्यालयको भाडा लगायतबाट प्राप्त आन्तरिक आम्दानी पर्छ, समुदाय सङ्घ संस्थाबाट प्राप्त रकम पनि पर्छ, तर शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम चाहिँ पर्दैन नि त। सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा त पर्दैन। त्यही भएर यसको सही उत्तर अप्सन डी चाहिँ रहेको छ। प्रश्न नम्बर 13, विद्यालय सुधार तर्जुमाका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? विद्यालय सुधार तर्जुमाका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? अप्सन ए अधिकार हस्तान्तरण, अप्सन बी प्रधानाध्यापक नियुक्ति, अप्सन सी क्षमता अभिवृद्धि, अप्सन डी पारदर्शिता। विद्यालय सुधार तर्जुमाका क्रममा निर्धारण गर्ने कार्यनीति अन्तर्गत नपर्ने भनेको अधिकार हस्तान्तरण पर्छ, क्षमता अभिवृद्धि पनि पर्छ, पारदर्शिता नै हुनुपर्छ, तर प्रधानाध्यापकको नियुक्ति चाहिँ खासै त्यो कार्यनीति अन्तर्गत पर्दैन विद्यालय सुधार तर्जुमाका लागि। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी प्रधानाध्यापक नियुक्ति रहेको छ। प्रश्न नम्बर 14 मा रहेको छ, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो?
अप्सन ए कार्यमूलक अनुसन्धान, अप्सन बी घटना अध्ययन, अप्सन सी व्यवहार अध्ययन, अप्सन डी पारिवारिक अध्ययन। कक्षा 6 पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारको बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। त्यसको लागि चाहिँ कुन अध्ययन गर्नु पर्यो त? अध्ययन अनुसन्धान। अप्सन ए कार्यमूलक अनुसन्धान, अप्सन बी घटना अध्ययन, अप्सन सी व्यवहार अध्ययन, अप्सन डी पारिवारिक अध्ययन। त्यसको लागि त शिक्षकले के कारणले चाहिँ पढाइ राम्रो छ तर परिवारको बारेमा कुरा गर्दा के कारणले उनी रिसाउँछिन् त्यो कारण चाहिँ पत्ता लगाउनुपर्छ। त्यसको बारेमा त्यो मनमायाको चाहिँ शिक्षकले चाहिँ थाहा नदिई केस स्टडी गर्नुपर्छ। के कारणले के घटना घटेको कारणले हुनसक्छ, त्यसको चाहिँ घटनाहरू के के छन् भनेर केस स्टडी गरेर चाहिँ घटनाको अध्ययन गर्नुपर्छ। त्यही भएर यसको सही उत्तर अप्सन बी घटना अध्ययन रहेको छ। प्रश्न नम्बर 15, शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण कुन हो? शिक्षकको पेसागत विकासको सबैभन्दा अन्तिम चरण कुन हो? अप्सन ए नवप्रवेशी, अप्सन बी अनुभवी, अप्सन सी निपुण, अप्सन डी विशेषज्ञ। पहिला नवप्रवेशी हुन्छ, अनुभवी हुन्छ, निपुण हुन्छ, अन्तिममा चाहिँ विशेषज्ञ हुन्छ नि त। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी विशेषज्ञ हुन्छ। प्रश्न नम्बर 16 मा रहेको छ, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य कुन हो? अप्सन ए न्यूनतम आधारभूत दक्षता बिना शिक्षक पेसामा प्रवेश गर्न रोक्नु, अप्सन बी विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु, अप्सन सी शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउनु, अप्सन डी शिक्षक तालिममा हुने खर्चलाई कम गर्नु। शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य कुन हो त? न्यूनतम आधारभूत दक्षता बिना शिक्षक सेवा पेसामा प्रवेश गर्न रोक्नु, विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु यो होइन, शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउनु यो पनि यसको लागि पनि होइन, शिक्षक तालिममा हुने खर्चलाई कमी गर्नु यसको लागि पनि होइन, न्यूनतम आधारभूत दक्षता बिना नै शिक्षक सेवामा प्रवेश गर्न चाहिँ रोक्नु चाहिँ हो। त्यही भएर यसको सही उत्तर अप्सन ए चाहिँ हुन्छ है त साथीहरू। किनभने शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य भनेको चाहिँ तपाईँले शिक्षक पेसामा प्रवेश गर्नको लागि चाहिँ लाइसेन्स अध्यापन अनुमति पत्र बिना चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्न, त्यही भएर त्यसले चाहिँ रोक्छ। त्यही भएर यसको उद्देश्य, मेन उद्देश्य यसैको लागि रहेको छ। प्रश्न नम्बर 17 मा रहेको छ, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? अप्सन ए शिक्षक पेसागत विकास कार्यक्रम, अप्सन बी डिजिटल सिकाइ सामग्रीको विकास, अप्सन सी विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम, अप्सन डी कक्षा कोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपरिवेक्षण र पृष्ठपोषण। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि चाहिँ केन्द्रित भएको कार्यक्रम कुन कुन हुन् त? शिक्षक पेसागत विकास कार्यक्रम, डिजिटल सिकाइ सामग्री विकास कार्यक्रम, विद्यार्थी अनि कक्षा कोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपरिवेक्षण र पृष्ठपोषण पर्छ। यो तिनवटा चाहिँ सुधारकै लागि परे, तर विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम चाहिँ विद्यालयको चाहिँ शिक्षाको चाहिँ गुणस्तर सुधारको लागि चाहिँ खासै नपर्छ नि त। त्यही भएर यसको सही उत्तर अप्सन सी चाहिँ रहेको छ। ल यसरी बुझ्नु होला, तपाईँहरू यो प्रश्न नि बुझ्नुभयो होला। यसको सही उत्तर अप्सन सी रहेको छ। तपाईँहरूले कतिवटा प्रश्न मिलाउँदै जानुभयो, कमेन्ट गर्दै जानु होला। प्रश्न नम्बर 18 मा रहेको छ, गुणस्तरीय शिक्षाको लागि आगत भनेको इनपुट लक्षित विषय तलको मध्ये कुन हो? गुणस्तरीय शिक्षाको लागि चाहिँ इनपुट लक्षित विषय तलको मध्ये कुन हो? अप्सन ए भौतिक पूर्वाधार, अप्सन बी सामाजिक प्रभाव, अप्सन सी समुदायको सन्तुष्टि, अप्सन डी विद्यालयका क्रियाकलाप। गुणस्तरीय शिक्षाको लागि त सुरुमा त इनपुट गर्नु पर्यो, भौतिक पूर्वाधारहरू के के छन् त्यो चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। त्यही भएर यसको सही उत्तर अप्सन ए चाहिँ रहेको छ। प्रश्न नम्बर 19, सिकाइ वातावरण पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलत केसँग सम्बन्धित छन्? अप्सन ए शैक्षिक पहुँच सुधार, अप्सन बी शैक्षिक समता, अप्सन सी शैक्षिक सुशासन र व्यवस्थापन, अप्सन डी गुणस्तर। सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू केसँग सम्बन्धित हुन्छन् त? यो चाहिँ शैक्षिक सुशासन र व्यवस्थापन अन्तर्गत पर्दछन्। त्यही भएर यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 मा रहेको छ, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो?
अप्सन ए सबैभन्दा बढी अङ्क प्राप्त गर्नु, अप्सन बी प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु, अप्सन सी माथिल्लो तह कक्षामा सजिलै भर्ना हुन सक्नु, अप्सन डी जेन्दार छात्रवृत्ति पाउन सक्नु। गुणस्तरीय शिक्षालाई बुझाउने तलमध्ये कुन भनाइ सबभन्दा उपयुक्त छ त? गुणस्तरीय शिक्षाको भनाइ चाहिँ कुन हो त? सबभन्दा राम्रो खालको चाहिँ सबभन्दा बढी अङ्क प्राप्त गर्नु यो गुणस्तरीय शिक्षा हो त? होइन। गुणस्तरीय सबैभन्दा राम्रो अङ्क प्राप्त गर्ने बित्तिकै त्यसमा चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गरेको छ भनेर चाहिँ बुझ्न सकिँदैन। माथिल्लो तह कक्षामा सजिलै भर्ना हुन सक्नु भनेको नि होइन। जेन्दार छात्रवृत्ति पाउन सक्नु पनि गुणस्तरीय शिक्षा होइन। भनेपछि प्राप्त गरेको ज्ञान र सिपलाई चाहिँ व्यवहारमा प्रयोग गर्न सक्नु नै गुणस्तरीय शिक्षालाई बुझाउने सबैभन्दा उपयुक्त भनाइ रहेको छ। त्यही भएर यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 21, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन कुन हुन्? शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन कुन हुन्? अप्सन ए स्वच्छता, निष्पक्षता, सुरक्षा र जवाफदेहिता। अप्सन बी जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता। अप्सन सी व्यवस्थापन, पारदर्शिता, स्वतन्त्रता र समानता। अप्सन डी उत्तरदायित्व, मितव्ययिता, प्रभावकारिता र प्रतिबद्धता। शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू कुन कुन हुन् त? स्वच्छता, निष्पक्षता, सुरक्षा र जवाफदेहिता, जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता, व्यवस्थापन, पारदर्शिता, स्वतन्त्रता र समानता, उत्तरदायित्व, मितव्ययिता, प्रभावकारिता र प्रतिबद्धता। जवाफदेहिता हुनु पर्यो सुरुमा, पारदर्शिता नि हुनु पर्यो, सहभागिता नि हुनु पर्यो र भविष्यपरकता नि हुनु पर्यो। भनेपछि यसको सही उत्तर अप्सन बी चाहिँ सही उत्तर रहेको छ। सबैभन्दा राम्रो चाहिँ अप्सन बीमा रहेको छ। प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 मा रहेको छ, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्न राख्ने गुनासो पेटिका चाहिँ कहाँ राख्नु पर्दछ त? अप्सन ए सबैले सहज भेट्ने र देख्ने गरी विद्यालयको मूल गेटमा राख्ने। अप्सन बी गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी प्राध्यापकको कार्यकक्षसँगै राख्ने। अप्सन सी विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा राख्ने। अप्सन डी अभिभावक भेलामा सोधी उनीहरूले सुझाएको ठाउँमा राख्ने। प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्न राख्ने पेटिका कहाँ राख्नुपर्छ त? यसको चाहिँ सबैभन्दा राम्रो बुँदा चाहिँ कुनमा रहेको छ? पहिला विद्यालयमा विद्यार्थीको गुनासो सुन्न त विद्यार्थीको गोपनीयता पनि हुनु पर्यो, त्यसको सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने पनि हुनु पर्यो र सबैको पहुँच पनि पुग्ने ठाउँमा पनि हुनु पर्यो। त्यही भएर यसको सही उत्तर अप्सन सी चाहिँ रहेको छ। यसलाई यसरी बुझ्नु होला तपाईँहरूले। प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्न राखिने गुनासो पेटिका चाहिँ विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा चाहिँ राख्नु पर्दछ। त्यही भएर यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 23 मा रहेको छ। प्रश्न नम्बर 23 मा रहेको छ, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलको मध्ये कुन हो? अप्सन ए प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने। अप्सन बी विचार अभिव्यक्तिको लागि प्रोत्साहन गर्ने। अप्सन सी विद्यालयसँग काम गरेर सहकार्यको भावना जागृत गर्ने। अप्सन डी विविधतायुक्त विद्यार्थीहरूको सम्बन्ध निर्माण गर्ने र सहजीकरण गर्ने। विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलमध्ये कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन ए प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने। यो चाहिँ खासै नपर्ने विषय रहेको छ। त्यही भएर यसको सही उत्तर अप्सन ए चाहिँ हुन्छ। प्रश्न नम्बर 24 मा रहेको छ, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएको कुराको आधारमा आफ्नो पाठयोजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला? एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएका कुराका आधारमा आफ्नो पाठयोजना बनाउनु भनेको कुन हो त? अप्सन ए समस्या पहिचान, अप्सन बी समस्या विश्लेषण, अप्सन सी अध्ययन विधि, अप्सन डी निष्कर्ष। कुन हो त यसको सही उत्तर? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी समस्या विश्लेषण चाहिँ यसको सही उत्तर रहेको छ। किनभने कुनै एउटा शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी त्यसमा चाहिँ अब प्रतिवेदनमा उल्लेख भएका कुराहरूको आधारमा चाहिँ आफ्नो एउटा पाठयोजना बनाउनु भनेको चाहिँ समस्याहरू के के छन् त त्यो विद्यार्थीहरूको कहाँ कहाँ के के कुरा सिक्नुपर्छ त्यसको समस्याको चाहिँ विश्लेषण गरेर पाठयोजना बनाएको हुन्छ। त्यही भएर यसको सही उत्तर अप्सन बी समस्या विश्लेषण रहेको छ। प्रश्न नम्बर 25 मा रहेको छ, विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो? विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो? अप्सन ए आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु। अप्सन बी शिक्षणलाई योजनाबद्ध र सुव्यवस्थित बनाउनु। अप्सन सी सिकाइलाई प्रभावकारी, नियमित र स्थायी बनाउनु। अप्सन डी शिक्षणमा विविधता व्यवस्थापनमा सहयोग गर्नु। विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो? आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु, शिक्षणलाई योजनाबद्ध र सुव्यवस्थित बनाउनु। यसको मुख्य उद्देश्य के हो त? आत्मअनुशासन हुन्छ, आत्मनिर्भरता, आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभाको प्रस्फुटन गराउनु नै हो। त्यसैको लागि चाहिँ विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ र यो चाहिँ प्रत्येक विद्यालयहरूमा गर्नुपर्छ, जसले गर्दा त्यो विद्यालयको विद्यार्थीहरूको चाहिँ आफ्नो प्रतिभा, आफ्नो क्षमताहरू चाहिँ प्रस्फुटन बाहिर निकाल्न सकिन्छ। त्यही भएर यसको सही उत्तर अप्सन ए रहेको छ। यसको सही उत्तर अप्सन ए हुन्छ। प्रश्न नम्बर 26 मा रहेको छ, कक्षा कोठा व्यवस्थापनको मुख्य कार्य कुन हो? कक्षा कोठा व्यवस्थापनको मुख्य कार्य कुन हो? अप्सन ए शिक्षण सिकाइमा सहयोग पुर्याउनु, अप्सन बी अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु, अप्सन सी बसाइ व्यवस्थापन मिलाउनु, अप्सन डी सामग्री रखाइ र प्रयोगको उचित प्रबन्ध गर्नु। कक्षा कोठा व्यवस्थापनको मुख्य कार्य कुन हो? यसको सही उत्तर हुन्छ अप्सन बी अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु चाहिँ रहेको छ। प्रश्न नम्बर 27, विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ? अप्सन ए गृह कार्यमा नियमितता ल्याउन, अप्सन बी विद्यार्थीको समस्या समाधान गर्न, अप्सन सी सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न, अप्सन डी अभिभावकको सक्रियता र चासो अभिवृद्धि गर्न। विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ त? सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न चाहिँ विद्यार्थी परामर्श चाहिँ बढी केन्द्रित रहेको हुन्छ। त्यही भएर यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 28, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्न सिकाइको कुन तहमा पर्दछ? अप्सन ए बुझाइ, अप्सन बी प्रयोग, अप्सन सी विश्लेषण, अप्सन डी मूल्याङ्कन। तुलना गर्ने तथा फरक छुट्याउन सक्नु भनेको त के हो त? विश्लेषण गर्ने क्षमता हो नि त। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी विश्लेषण रहेको छ। सही उत्तर अप्सन सी विश्लेषण रहेको छ। प्रश्न नम्बर 29 मा रहेको छ, पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको समायोजन गरी सिकाइ व्यवस्थापन गर्दछन्? अप्सन ए पाठ्यक्रम, सिकाइ विधि र मूल्याङ्कन, अप्सन बी पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका, अप्सन सी पाठ्यपुस्तक, शिक्षक निर्देशिका र शिक्षण विधि, अप्सन डी पाठ्यपुस्तक, शिक्षण विधि र शैक्षिक सामग्री। पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको समायोजन गरी सिकाइ व्यवस्थापन गर्दछन् त? यसको सही उत्तर हुन्छ अप्सन बी पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको चाहिँ संयोजन गरी सिकाइ व्यवस्थापन गर्न सक्छन्। त्यही भएर सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 30 मा रहेको छ, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमता तलका मध्ये कुन हो? विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमता कुन हो त? अप्सन ए नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग, अप्सन बी श्रमप्रति सम्मान गर्दै कामको संसारका आत्मविश्वासका साथ तयारी, अप्सन सी प्रभावकारी सिकाइ, रचनात्मक र विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र सञ्चारबाट विचारहरूको आदान प्रदान, अप्सन डी जीवन जगत र व्यवहारमा तादात्म्यता बोध। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए चाहिँ रहेको छ। प्रश्न नम्बर 31 मा रहेको छ, भानु माविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्।
उनीपछि लगत्तै 3 जना विद्यार्थी थपे भने लाइनमा जम्मा कतिजना विद्यार्थी होलान्? अप्सन ए 23 जना, अप्सन बी 24 जना, अप्सन सी 25 जना, अप्सन डी 26 जना। यसको सही उत्तर कमेन्ट गर्दै गर्नुहोला। के रहेको छ त यसको सही उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर के हुन्छ त? सुरुबाट दसौँ, सुरुबाट दसौँ, पछाडिबाट बाह्रौँ भनेपछि कतिजना विद्यार्थी थिए त? 24 जना चाहिँ विद्यार्थी थिए। यसको सही उत्तर अप्सन बी 24 जना चाहिँ रहेको छ। प्रश्न नम्बर 32 मा रहेको छ, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 8 12 9 8 12 9 13 10 14। Option A 11, option B 16, option C 21, option D 26। तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस् भनेको छ। के हुन्छ त? 8 छ, त्यसपछि बढ्दै गएको छ 8 9 10 यस्तरी गएको छ। 8 गएको छ, फेरि 2 थप्दाखेरि 12, अनि फेरि 8 9 10 भनेपछि यसमा आउनु पर्यो 14, 11 चाहिँ आउनु पर्यो। अप्सनमा 11 छ, किनभने 12 13 14 छ नि त, त्यही भएर यसको सही उत्तर अप्सन ए 11 रहेको छ। यसलाई चाहिँ सजिलो रहेको छ। प्रश्न नम्बर 33, समालोचनात्मक चिन्तन विधिमा नपर्ने तर्कमध्ये कुन हो? अप्सन ए मस्तिष्क मन्थन, option B jigsaw, option C घटना अध्ययन, अप्सन डी सोच्ने जोडीमा छलफल गर्ने विचार आदान प्रदान गर्ने, थिङ्क पेयर सेयर। समालोचनात्मक चिन्तन विधिमा नपर्ने तर्कमध्ये कुन हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी घटना अध्ययन चाहिँ पर्दैन, अरू पर्छ तर घटना अध्ययन चाहिँ पर्दैन। प्रश्न नम्बर 34, चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्छ? अप्सन ए परियोजना, अप्सन बी क्षेत्र कार्य, अप्सन सी अध्ययन कार्य, अप्सन डी खोज कार्य। त्यसको लागि त परियोजना नै बनाउनुपर्छ, योजना बनाउनुपर्छ। जस्तै कुनै पनि शिक्षकले चिया खेतीको फाइदाको बारेमा चाहिँ पढाउनलाई चाहिँ चियाबारीमा नै गई चाहिँ अन्तर्क्रिया छलफल गरेर चाहिँ पढायो भने चाहिँ विद्यार्थीहरूले अझ प्रभावकारी रूपमा बुझ्न सक्छन्। त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए परियोजना कार्य चाहिँ रहेको छ। प्रश्न नम्बर 35, शिक्षण सिकाइमा नवप्रवर्तनले के बुझाउँछ? शिक्षण सिकाइमा नवप्रवर्तनले के बुझाउँछ? अप्सन ए भइरहेका अभ्यासहरूलाई सुधार गर्नु, अप्सन बी शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु, अप्सन सी नयाँ अभ्यासको विकास गर्नु, अप्सन डी माथिका सबै। शिक्षण सिकाइमा नवप्रवर्तनले चाहिँ केलाई बुझाउँछ त? भइरहेका अभ्यासहरूलाई सुधार गर्नु त परेन, यो नवप्रवर्तन भएन। शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु यो पनि परेन, माथिका सबै पनि भएन। भनेपछि नयाँ अभ्यासको विकास गर्नु नै शिक्षण सिकाइमा चाहिँ त्यो भनेको नवप्रवर्तन हो। त्यही भएर यसको सही अप्सन सी रहेको छ। प्रश्न नम्बर 36 मा रहेको छ, कुन प्रकारको प्रश्नबाट गर्ने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? अप्सन ए निबन्धात्मक प्रश्न, अप्सन बी खाली ठाउँ भर्ने प्रश्न, अप्सन सी छोटो उत्तर आउने प्रश्न, अप्सन डी बहुवैकल्पिक प्रश्न। कुन प्रकारको प्रश्नबाट गर्ने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी बहुवैकल्पिक प्रश्न चाहिँ बढी विश्वसनीय हुन्छ, किनभने यसको चाहिँ उत्तर यसलाई चाहिँ मूल्याङ्कन गर्दा चाहिँ बढी विश्वास गर्न सकिन्छ, पहिले नै उत्तर यो भनेर राखिसकेका हुन्छ नि त, त्यही भएर। प्रश्न नम्बर 37, विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ?
विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न चाहिँ कुन साधन बढी प्रयोग हुन्छ त, उपयोगी हुन्छ? अप्सन ए विषयगत परीक्षा, अप्सन बी वस्तुगत परीक्षा, अप्सन सी स्तरीकृत परीक्षा, अप्सन डी अवलोकन। विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तनको लागि चाहिँ मापन गर्नु भनेको अवलोकन गर्ने हो नि त। विद्यार्थीको चाहिँ के कहाँ चाहिँ व्यवहारमा चाहिँ परिवर्तन आयो, चाहिँ के कारणले आयो, त्यो चाहिँ शिक्षकले चाहिँ विद्यार्थीहरूको अवलोकन गर्नुपर्ने हुन्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी अवलोकन चाहिँ रहेको छ। प्रश्न नम्बर 38, तलका कुन परीक्षामा वैधता र विश्वसनीयता उच्च हुने गर्छ? तलका कुन परीक्षामा चाहिँ वैधता र विश्वसनीयता उच्च हुने गर्छ? अप्सन ए शिक्षकले लिने परीक्षण, अप्सन बी स्तरीकृत परीक्षण, अप्सन सी विद्यालयले लिने परीक्षण, अप्सन डी स्थानीय स्तरमा हुने परीक्षण। यसको सही उत्तर हुन्छ अप्सन बी स्तरीकृत परीक्षामा चाहिँ हुने गर्दछ। प्रश्न नम्बर 39, आधारभूत तहको अन्त्यमा लिइने परीक्षाका सम्बन्धमा तलको कुन भनाइ सही हो? अप्सन ए जिल्ला परीक्षा समितिबाट मूल्याङ्कन तथा प्रमाणीकरण हुन्छ, अप्सन बी विद्यालयले विषयगत शिक्षक पहिचान गरी आन्तरिक मूल्याङ्कन प्रमाणीकरण तथा अभिलेखीकरण गर्छ, अप्सन सी स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ, अप्सन डी उदार कक्षोन्नति गरिन्छ। आधारभूत तहको अन्त्यमा लिइने परीक्षाका सम्बन्धमा तलको कुन भनाइ सही छ त? जिल्ला परीक्षा समितिबाट मूल्याङ्कन तथा प्रमाणीकरण हुन्छ, यो होइन, स्थानीय तहको यो चाहिँ हुँदैन। आधारभूत तहसम्मको परीक्षा भनेको स्थानीय तहले लिन्छ भनेपछि अप्सनमा स्थानीय तह खोज्नुहोस्, स्थानीय तहमा परीक्षा समितिको संयोजना मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ, पक्कै पनि यो चाहिँ सही उत्तर रहेको छ। अप्सन सी चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 40, बालकलाई सानो प्लेटमा र युवालाई थालमा राख्ने गरी थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलका मध्ये कुन हो? बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको के हो त? अप्सन ए समता, अप्सन बी समानता, अप्सन सी सकारात्मक विभेद, अप्सन डी आरक्षण। सानो बालकलाई सानो प्लेटमा, युवालाई ठुलो थालमा खानिदिनु भनेको त समता हो नि त, समानता होइन नि त। समानता भनेको चाहिँ बराबर दिनु, समान व्यवहार गर्नु चाहिँ समानता भयो। आरक्षण पनि हुँदै भएन, सकारात्मक विभेद पनि भएन, त्यसको लागि चाहिँ समता हो नि त। सानो प्लेटमा र सानो बच्चालाई सानो प्लेटमा दिने, ठुलो ठुलो मान्छे युवालाई चाहिँ थालमा दिनु भनेको चाहिँ समता हो। त्यही भएर यसको सही उत्तर अप्सन ए चाहिँ रहेको छ। यसको सही उत्तर अप्सन ए समता हुन्छ। प्रश्न नम्बर 41, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नलाई तलका मध्ये कुन चाहिँले जनाउँछ? अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नलाई तलका मध्ये कुन चाहिँले जनाउँछ त? अप्सन ए समस्याको कथन, अप्सन बी समस्याको सार्थकता, अप्सन सी अध्ययनको उद्देश्य, अप्सन डी साहित्यको पुनरावलोकन। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए समस्या कथन, समस्याको कथन चाहिँ रहेको छ। प्रश्न नम्बर 42, समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? अप्सन ए वैयक्तिक सिप, अप्सन बी स्वतः सिप, अप्सन सी अन्तर्वैयक्तिक सिप, अप्सन डी नागरिक सिप। समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्न त अन्तर्वैयक्तिक, एक समूहमा त एकजना मात्र हुँदैन त, धेरै समूह हुन्छ, त्यसको लागि चाहिँ अन्तर्वैयक्तिक सिप आवश्यक पर्छ। त्यही भएर यसको सही उत्तर अप्सन सी चाहिँ रहेको छ। सही उत्तर अप्सन सी अन्तर्वैयक्तिक सिप रहेको छ। प्रश्न नम्बर 43 मा रहेको छ, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्ट बुझाउँछ? नेतृत्वको अवधारणा चाहिँ कुन चाहिँ बुँदाले बुझाउँछ त? अप्सन ए सबै काममा निपुण व्यक्ति, अप्सन बी अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति, अप्सन सी आफै काममा अग्रसर हुने व्यक्ति, अप्सन डी सहकर्मीहरूको मनसाय अनुरूप निर्णय गर्ने व्यक्ति। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी चाहिँ सही उत्तर रहेको छ, किनभने अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति नै नेतृत्व रहेको छ। त्यही भएर यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 44, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय सेकेन्डरी स्रोत अन्तर्गत तलका मध्ये कुन पर्छ? अप्सन ए प्रत्यक्ष अवलोकन, option B profile, option C प्रतिवेदन तयारी, अप्सन डी स्थलगत गणना। प्रत्यक्ष अवलोकन, प्रतिवेदन तयारी, स्थलगत भनेको त यिनीहरू त प्रथममा पर्यो। प्रत्यक्ष अवलोकन प्रथम, प्रतिवेदन तयारी प्रथम, स्थलगत गणना प्रथम पर्यो। प्रोफाइल भनेको त अरूले बनाइसकेका हुन्छ नि त, प्रोफाइल हेरेको हुन्छ नि त, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी प्रोफाइल रहेको छ। प्रश्न नम्बर 45, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्छ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कसले गर्दछ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्दछ। प्रश्न नम्बर 46, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नलाई प्रयोग गर्ने चिन्ह कुन हो? एक्सेल सिटमा गुणन गर्नको लागि प्रयोग कुन चिन्ह गरिन्छ? Option A dot, option B slash, option C X, option D H. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए डटको चाहिँ प्रयोग गरिन्छ। प्रश्न नम्बर 47, शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गर्ने प्रचलित गुगल टुल कुन हो? Option A Google Classroom, option B Google search, option C Google Drive, option D Google Translate. शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गर्ने प्रचलित गुगल टुल चाहिँ कुन हो त? यसको त सही उत्तर हुन्छ अप्सन ए गुगल क्लासरुम हो, जसमा चाहिँ अनलाइन क्लासहरू पनि गर्न सकिन्छ, जसमा शिक्षक विद्यार्थीले चाहिँ सिक्न सिकाउन सक्छन्। त्यही भएर यसको सही उत्तर अप्सन ए गुगल क्लासरुम रहेको छ। प्रश्न नम्बर 48, नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि च, छ पछि ड आउँछ भने ढ पछि के आउँछ? ढ पछि के आउँछ? अप्सन ए प आउँछ, अप्सन बी फ आउँछ, अप्सन सी ब आउँछ, अप्सन डी भ आउँछ। पाँच पाँचवटाले बढ्दै गएको छ, हेर्दै जानु होला। क पछि च, क भनेपछि ख, क ख ग घ ङ च, क ख ग घ ङ च, अनि छले बढो च, क ख ग घ ङ च, छले बढो, च पछि छ, छ पछि ढ भनेपछि ड पछि अण आउँछ भने के आउँछ? ड पछि अण आउँछ, ड पछि अण आउँछ भने क पछि च, छ पछि ड, ड पछि ढ आउँछ भने ढ पछि के आउँछ भनेको छ। यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन ए चाहिँ हुन्छ, प चाहिँ आउँछ। कसरी प आयो त? यो चाहिँ बढ्दो क्रममा रहेको छ। त्यही नै हो। यसको सही उत्तर अप्सन क ए प चाहिँ आउँछ। प्रश्न नम्बर 49, तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दैन? पर्दछ त? तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ? अप्सन ए पाठ्यभार उल्लेख, अप्सन बी मूल्याङ्कनका आधारहरू किटान, अप्सन सी अभ्यासको अवसर, अप्सन डी विषयवस्तुको क्षेत्र किटान। पाठ्यपुस्तकको विशेषता अन्तर्गत कुन चाहिँ पर्दछ त? यसको सही उत्तर हुन्छ अप्सन बी पाठ्यक्रम, अप्सन सी अभ्यासको अवसर चाहिँ पर्छ। प्रश्न नम्बर 50, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? अप्सन ए पाठ्यक्रमको सङ्कुचित अर्थ, अप्सन बी पाठ्यक्रमको व्यापक अर्थ, अप्सन सी पाठ्यक्रमको शाब्दिक अर्थ, अप्सन सी पाठ्यक्रमको लाक्षणिक अर्थ। पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी पाठ्यक्रमको व्यापक अर्थसँग सम्बन्धित रहेको छ। यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 51, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 आधारभूत तहको वैकल्पिक शिक्षाका मध्ये 1 देखि 3 कक्षासम्मलाई कुन तह मानिन्छ त? आधारभूत अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 आधारभूत तहको वैकल्पिक शिक्षाका मध्ये 1 देखि 3 कक्षालाई कुन तह मानिन्छ? अप्सन ए 1 तह, अप्सन बी 2 तह, अप्सन सी 3 तह, अप्सन डी 4 तह। यसको सही उत्तर हुन्छ अप्सन ए 1 तह मानिन्छ। प्रश्न नम्बर 52 मा रहेको छ, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी गाउँपालिका तथा नगरपालिका, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी विद्यालय। अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ त? यसको सही उत्तर हुन्छ अप्सन सी विद्यालय व्यवस्थापन समितिले चाहिँ पाठ्यक्रम स्वीकृत गर्दछ। प्रश्न नम्बर 53, स्थानीय तहको अधिकारको प्रयोग डट बमोजिम हुनेछ। के बमोजिम हुनेछ? अप्सन ए संविधान र सङ्घीय कानुन बमोजिम, अप्सन बी संविधान र प्रदेश कानुन बमोजिम, अप्सन सी संविधान सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम, अप्सन डी संविधान गाउँसभा र नगरसभाको कानुन बमोजिम। स्थानीय तहको अधिकार भनेको त संविधान पनि हुनु पर्यो, गाउँसभा र नगरसभाको कानुन बमोजिम हुनु पर्यो। त्यही भएर यसको सही उत्तर अप्सन डी चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 54, सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ? सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ? अप्सन ए विवेश अध्यक्ष, अप्सन बी सिअस अध्यक्ष भनेको विवेश भनेको विद्यालय व्यवस्थापन समिति अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन सी स्थानीय शिक्षा अधिकृत, अप्सन डी सम्बन्धित वडा अध्यक्ष। सामाजिक परीक्षणको समितिको संयोजक को हुन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी शिक्षक अभिभावक सङ्घको चाहिँ अध्यक्ष रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 55, ग्रामीण विकासका लागि शिक्षा परियोजनाले चेलीबेटी कार्यक्रम कहिले सञ्चालन गरेको थियो? ग्रामीण विकासका लागि शिक्षा परियोजनाले चेलीबेटी कार्यक्रम कहिले सञ्चालन गरेको थियो? Option A Bikram Samvat 2030, option B Bikram Samvat 2034, option C Bikram Samvat 2038, option D Bikram Samvat 2045। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2038 सालमा चाहिँ गरेको थियो। प्रश्न नम्बर 56, नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र नियुक्ति नलिएमा, परीक्षणकालभित्रै पद रिक्त हुन आएमा, नियुक्ति पत्र लिएको मितिले 30 दिनभित्र पदस्थापना भएको विद्यालयमा हाजिर नभएमा कसले वैकल्पिक सूचीमा रहेका उम्मेदवारलाई यथाअनुसार नियुक्ति गर्ने व्यवस्था रहेको छ त? अप्सन ए शिक्षक सेवा आयोग, अप्सन बी शिक्षा विकास निर्देशनालय, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, अप्सन डी स्थानीय तह। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले चाहिँ गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 57, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार कक्षा 1 देखि 5 सम्मको शिक्षालाई के भनिन्छ? 1 देखि 5 सम्मको शिक्षालाई के भनिन्छ? अप्सन ए प्रारम्भिक बाल शिक्षा, अप्सन बी प्राथमिक शिक्षा, अप्सन सी आधारभूत शिक्षा, अप्सन डी माध्यमिक शिक्षा। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी प्राथमिक शिक्षा भनिन्छ। 1 देखि 5 प्राथमिक शिक्षा भनिन्छ, 1 देखि 8 आधारभूत भनिन्छ, त्यस्तै गरी 9 देखि 12 माध्यमिक भनिन्छ। प्रश्न नम्बर 58, अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको? अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको हो? अप्सन ए वडा समिति, अप्सन बी गाउँपालिका वा नगरपालिका, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी विद्यालय। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए वडा समितिको रहेको छ। प्रश्न नम्बर 59, भिगोत्स्कीको निर्माणवादी सिकाइ सिद्धान्त अनुसार बालकको सिकाइ वा विकास प्रक्रिया केबाट हुन्छ? अप्सन ए सामाजिक अन्तर्क्रिया, अप्सन बी आत्मीकरण, अप्सन सी नमुना र अवलोकन, अप्सन डी नक्कल। बालकको सिकाइ वा विकास चाहिँ केबाट चाहिँ हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन ए सामाजिक प्रक्रियाबाट चाहिँ हुन्छ। प्रश्न नम्बर 60, विद्यालय सुधार योजना एसआइपी कहिलेसम्म निर्माण गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए शैक्षिक सत्रको सुरुदेखि 1 महिनाभित्र, अप्सन बी शैक्षिक सत्रको सुरुदेखि 2 महिनाभित्र, अप्सन सी शैक्षिक सत्रको सुरुदेखि 3 महिनाभित्र, अप्सन डी शैक्षिक सत्रको सुरुदेखि 45 दिनभित्र। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी शैक्षिक सत्रको सुरुदेखि 2 महिनाभित्र चाहिँ गरिसक्नुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 61, शिक्षकको पेसागत विकासका सन्दर्भमा युनेस्को मोडल कस्तो रहेको छ? शिक्षकको पेसागत विकासको सन्दर्भमा युनेस्को मोडल कस्तो रहेको छ? अप्सन ए अभ्यासको ज्ञान, अप्सन बी अभ्यासको लागि ज्ञान, अप्सन सी अभ्यासमा ज्ञान, अप्सन डी माथिका सबै। शिक्षकको पेसागत विकासको लागि त युनेस्को चाहिँ मोडल त अभ्यासको ज्ञान, अभ्यासको लागि ज्ञान, अभ्यासमा ज्ञान पनि रहेको छ, त्यही भएर यसको सही अप्सन डी माथिका सबै चाहिँ रहेको छ। प्रश्न नम्बर 65, साधारणतया 15 वर्षदेखि 45 सम्मका निरक्षर व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? साधारणतया 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? अप्सन ए आधारभूत प्रौढ साक्षरता शिक्षा, अप्सन बी साक्षरोत्तर शिक्षा, अप्सन सी निरन्तर शिक्षा, अप्सन डी वैकल्पिक शैक्षिक कार्यक्रम। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए आधारभूत प्रौढ साक्षरता दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 63, मनोवैज्ञानिक हर्लकका अनुसार पुनर्बलका प्रकारहरू कुन कुन हुन्? अप्सन ए प्राथमिक र सहायक पुनर्बल, अप्सन बी सकारात्मक र नकारात्मक पुनर्बल, अप्सन डी प्राथमिक र सकारात्मक पुनर्बल, अप्सन डी कुनै पनि होइन। मनोवैज्ञानिक हर्लकका अनुसार पुनर्बलका प्रकार कुन कुन हुन्? यसको सही उत्तर हुन्छ अप्सन ए प्राथमिक र सहायक पुनर्बल हुन्छन्। प्रश्न नम्बर 64, मानव वृद्धिको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन? अप्सन ए वृद्धि शारीरिक परिवर्तनसँग सम्बन्धित हुन्छ, अप्सन बी वृद्धिलाई मापन गर्न सकिन्छ, अप्सन सी वृद्धि निश्चित उमेरसम्म मात्र हुन्छ, अप्सन डी वृद्धि निरन्तर चलिरहने प्रक्रिया। मानव वृद्धिको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन त? वृद्धि शारीरिक परिवर्तनसँग सम्बन्धित हुन्छ, यो पनि ठिक छ। वृद्धिलाई मापन गर्न सकिन्छ, यो पनि ठिक छ। वृद्धि निश्चित उमेरसम्म मात्र हुन्छ, यो पनि ठिक छ। तर वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो, यो चाहिँ गलत रहेको छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 65, एउटा व्यक्तिका रूपमा स्वयंप्रति विश्वस्त हुने योग्यता कुनसँग सम्बन्धित छ? अप्सन ए आत्मबल वा स्वाभिमानको विकास, अप्सन बी स्वाभिमानको विकास, अप्सन सी स्वव्यवस्थापन, अप्सन डी जिम्मेवारी तथा प्रतिबद्धता। एउटा व्यक्तिका रूपमा स्वयंप्रति विश्वस्त हुने योग्यता कुनसँग सम्बन्धित हुन्छ त? यसको सही उत्तर हुन्छ आत्मबल वा स्वाभिमानको विकास हुन्छ नि त, त्यही भएर आत्मबल विश्वास छ नि त, त्यही स्वाभिमानको विकास हुन्छ, त्यही भएर यसको सही अप्सन ए रहेको छ। सही उत्तर चाहिँ अप्सन ए हुन्छ है त। साथीहरू, तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। यस भिडियोमा हामीले 100वटा प्रश्नहरू समाधान गरेका छौँ। कतिवटा प्रश्न मिलाउनु भयो तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट पनि राख्दै जानुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। प्रश्न नम्बर 66 मा रहेको छ, लघु स्मृतिबाट आएका विषयवस्तु, ज्ञान, सिपहरू हाम्रो मस्तिष्कमा लामो समयसम्म रहनलाई कस्तो स्मृति मानिन्छ? अप्सन ए चेतन स्मृति, अप्सन बी लघु स्मृति, अप्सन सी दीर्घ स्मृति, अप्सन डी माथिका सबै। लघु स्मृतिबाट आएका विषयवस्तु, ज्ञान, सिपहरू हाम्रो मस्तिष्कमा लामो समयसम्म चाहिँ रहनु भनेको कस्तो स्मृति हो त? यसको सही उत्तर हुन्छ अप्सन सी दीर्घ स्मृति। लामो समयसम्म भनेको दीर्घ नै हुनु। यसको सही अप्सन सी दीर्घ स्मृति रहेको छ। प्रश्न नम्बर 67 मा रहेको छ, शैशवावस्थाका विकासात्मक कार्यहरू कुन कुन हुन्? अप्सन ए कुराकानी गर्न सिक्नु र उत्सर्जन क्रियालाई नियन्त्रण गर्न सक्नु, अप्सन बी ठोस खानेकुरा खान सक्नु र हिन्डुल गर्न सक्नु, अप्सन सी यौन भिन्नता, प्रणय तथा आफन्तसँग सम्बन्ध स्थापित गर्न सक्नु, अप्सन डी माथिका सबै। शैशवावस्थाका विकासात्मक कार्यहरू कुन कुन? कुराकानी गर्न सिक्नु र उत्सर्जन क्रियालाई नियन्त्रण गर्न सक्नु, यो पनि ठिक छ। ठोस खानेकुरा खान सक्छन्, पक्कै पनि सक्छन्, हिन्डुल गर्न पनि सक्छन्। यौन भिन्नता, प्रणय तथा आफन्तसँग सम्बन्ध स्थापित गर्न पनि सक्छन् शैशवावस्थाका बालबालिकाहरू। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै सही रहेको छ। प्रश्न नम्बर 68 मा रहेको छ, शैक्षिक योजनाको मुख्य उद्देश्य के हो? शैक्षिक योजनाको प्रमुख उद्देश्य के हो? अप्सन ए राष्ट्रिय उत्पादनमा वृद्धि गर्ने, अप्सन बी प्रति व्यक्ति आय वृद्धि गर्ने, अप्सन सी रोजगारीको अवसर प्रदान गरी जीवनस्तर उकास्ने, अप्सन डी माथिका सबै। शैक्षिक योजनाको प्रमुख उद्देश्य राष्ट्रिय उत्पादनमा वृद्धि गर्नु पनि हो, प्रति व्यक्ति आय वृद्धि गर्नु पनि हो, रोजगारीको अवसर प्रदान गरी जीवनस्तर उकास्नु पनि हो। भनेपछि यसको सही उत्तर अप्सन डी माथिका सबै रहेको छ। यसलाई यसरी बुझ्नुहोला। प्रश्न नम्बर 69 मा रहेको छ, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल परामर्श गर्ने विषय कुन क्षमतासँग सम्बन्धित छ? अप्सन ए सूचना तथा सञ्चार प्रविधि, अप्सन बी सञ्चार तथा सहकार्य, अप्सन सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन डी निरन्तर सिकाइ र पेसागत विकास। यसको सही उत्तर हुन्छ अप्सन बी सञ्चार तथा सहकार्य। प्रश्न नम्बर 70 मा रहेको छ, प्रमाणीकरण तालिम अन्तर्गत सहभागी शिक्षकले विद्यालय फर्केको कति दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा निर्दिष्ट ढाँचामा दोस्रो खण्डको अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ? अप्सन ए 30 दिन, अप्सन बी 35 दिन, अप्सन सी 45 दिन, अप्सन डी 50 दिन। यसको सही उत्तर हुन्छ अप्सन सी 45 दिनभित्र चाहिँ गर्नुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 71, नेपालको सरकारी कागजात धुल्याउने निर्देशिका कहिले जारी भयो? सरकारी कागजात धुल्याउने निर्देशिका चाहिँ कहिले जारी भयो? Option A Bikram Samvat 2026, option B Bikram Samvat 2027, option C Bikram Samvat 2028, option D Bikram Samvat 2029। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2027 सालमा चाहिँ भएको हो। प्रश्न नम्बर 72, शिक्षण सिकाइ पश्चात विद्यार्थीहरूले अपेक्षित उपलब्धिहरू के कति प्राप्त गरे, के कति प्राप्त गर्न सकेनन्, कुन कुन पक्षमा सुधार गर्न आवश्यक छ भनी लेखाजोखा गर्ने कार्यलाई के भनिन्छ? यो चाहिँ महत्त्वपूर्ण प्रश्न रहेको छ। शिक्षण सिकाइ पश्चात विद्यार्थीहरूले अपेक्षित उपलब्धिहरू के कति प्राप्त गरे, के कति प्राप्त गर्न सकेनन्, कुन कुन पक्षमा सुधार गर्न आवश्यक छ भनी लेखाजोखा गर्ने कार्यलाई के भनिन्छ त? अप्सन ए उद्देश्य, अप्सन बी सामग्री, अप्सन सी क्रियाकलाप, अप्सन डी मूल्याङ्कन। के भनिन्छ? उपलब्धिहरू के कति प्राप्त गरे, प्राप्त गर्न सकेनन्, के के कुरामा सुधार्नु आवश्यक छ, के कुरामा चाहिँ समस्या रहेको छ, त्यसलाई चाहिँ कसरी समाधान गर्ने, यो पक्षमा चाहिँ तपाईँहरूले समाधान गर्नु सक्नुपर्ने रहेछ, सुधार गर्नुपर्ने रहेछ भनेको छ। त्यो पक्षको चाहिँ लेखाजोखा गर्नु भनेको चाहिँ के हो त? मूल्याङ्कन गर्नु। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी चाहिँ मूल्याङ्कन चाहिँ रहेको छ। प्रश्न नम्बर 73, पाठ्यक्रमका प्रणालीमा पर्ने उत्पादन अन्तर्गत के के कुराहरू पर्दछन्? अप्सन ए विद्यार्थीको उपलब्धि, अप्सन बी संस्थागत विकास र बाह्य दक्षता, अप्सन डी लगत प्रभावकारिता, अप्सन डी माथिका सबै। विद्यार्थीको उपलब्धि पनि हुनु पर्यो पाठ्यक्रम प्रणालीको उत्पादन अन्तर्गत, संस्थागत विकास र बाह्य दक्षता पनि हुनु पर्यो, लगत प्रभावकारिता पनि हुनु पर्यो। भनेपछि यसको सही उत्तर अप्सन डी माथिका सबै चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 74, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 1 3 को उमेर कति तोकिएको छ त? अप्सन ए 5 देखि 7 वर्षसम्म, अप्सन बी 6 देखि 8 वर्षसम्म, अप्सन सी 8 देखि 10 वर्षसम्म, अप्सन डी 4 देखि 6 वर्षसम्म। 1-3 को उमेर भनेको त 5 देखि 7 वर्षसम्म चाहिँ 1-3 कक्षामा पढिसक्नुपर्ने हुन्छ। यसको सही उत्तर हुन्छ अप्सन ए 5 देखि 7 वर्षसम्म चाहिँ रहेको छ। प्रश्न नम्बर 75, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार इच्छाधीन विषयका पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा पाठ्यपुस्तक व्यवस्थापनको कार्य कसले गर्दछ? अप्सन ए सङ्घीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय तह, अप्सन डी माथिका सबै। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार इच्छाधीन विषयका पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा पाठ्यपुस्तक व्यवस्थापनको कार्य त कसले गर्छ? सङ्घीय सरकारले पनि गर्छ, प्रदेश सरकारले पनि गर्छ, स्थानीय तहले पनि गर्छ। इच्छाधीन विषयका पाठ्यक्रम भने नि त, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका, सरी यसको चाहिँ सही उत्तर हुन्छ, यसको सही उत्तर चाहिँ के रहेको छ त? यसको सही उत्तर हुन्छ अप्सन डी प्रदेश सरकारले चाहिँ गर्छ। इच्छाधीन विषयका पाठ्यक्रम भनेको प्रदेश सरकारले निकाल्ने हो। प्रश्न नम्बर 76 मा रहेको छ, तलका मध्ये शैक्षिक नेतृत्व लिने व्यक्तिमा कस्तो गुण हुनु राम्रो मानिन्छ त? अप्सन ए आवश्यकता तथा क्षमता अनुसार शैक्षिक अधिकारको विकेन्द्रीकरण गर्ने, अप्सन बी सरोकारवालाहरूसँग छलफल तथा अन्तर्क्रिया गरी शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने, अप्सन सी शैक्षिक नीति योजना तथा कार्यक्रमको कार्यान्वयनमा शिक्षक अभिभावक समुदायलाई सहभागी बनाउने, अप्सन डी माथिका सबै। शैक्षिक नेतृत्व लिने व्यक्तिमा कस्तो गुण हुनुपर्छ त? आवश्यकता तथा क्षमता अनुसार शैक्षिक अधिकारको विकेन्द्रीकरण गर्ने खालको व्यक्ति हुनु पर्यो, सरोकारवालाहरूसँग छलफल तथा अन्तर्क्रिया गरी शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने खालको हुनु पर्यो, शैक्षिक नीति योजना तथा कार्यक्रमको कार्यान्वयनमा शिक्षक अभिभावक समुदायलाई सहभागी बनाउने पनि हुनु पर्यो। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै गुण भएको व्यक्ति चाहिँ शैक्षिक नेतृत्व लिने व्यक्तिमा यति गुण चाहिँ हुनु आवश्यक रहेको छ। प्रश्न नम्बर 77, प्रश्न नम्बर 77 मा रहेको छ, कुनै पनि कार्यालयमा प्राप्त भएका अभिलेख, सूचना, चिठीपत्र तथा निवेदनहरू औपचारिक रूपमा राख्दा के को प्रयोग गरिन्छ त? अप्सन ए दर्ता किताब, अप्सन बी चलानी किताब, अप्सन सी अभिलेख किताब, अप्सन डी फाइलिङ किताब।
यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए दर्ता किताबमा चाहिँ राखिएको हुन्छ। एउटा दर्ता किताब हुन्छ, त्यसमा चाहिँ कुनै पनि कार्यालयको प्राप्त भएका अभिलेख, सूचना, चिठी पत्र तथा निवेदनहरू औपचारिक रूपमा चाहिँ त्यसमा राखिन्छ दर्ता किताबमा। प्रश्न नम्बर 78, तलका मध्ये कक्षा शिक्षकसँग मिल्ने पक्ष कुन हो त? अप्सन ए कक्षा शिक्षक एक कक्षा एक शिक्षक, अप्सन बी प्राथमिक तहमा बढी उपयोगी हुने, अप्सन सी सिकारु केन्द्रित शैक्षणिक सङ्गठनको रूपमा लिने, अप्सन डी माथिका सबै। तलका मध्ये कक्षा शिक्षक भनेको त कक्षा शिक्षक एक कक्षा एक शिक्षक हुन्छ पक्कै पनि। कुन पक्ष भने भन्नु त? कक्षा शिक्षकसँग मिल्ने पक्ष भनेको कक्षा शिक्षक एक कक्षा एक शिक्षक पनि हुन्छ, पक्कै नै हुन्छ। प्राथमिक तहमा बढी उपयोगी हुन्छ यो कक्षा शिक्षक। सिकारु केन्द्रित शैक्षणिक सङ्गठन रूपमा पनि लिइन्छ कक्षा शिक्षणमा। भनेपछि यसको सही उत्तर अप्सन डी माथिका सबै चाहिँ सही रहेको छ। कहिलेकाहीँ प्रश्न अप्सनले पनि झुक्क्याउने गर्दछ, ख्याल गर्नुहोला। प्रश्न नम्बर 79, नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गराउन नसक्नुको कारण के हो? अप्सन ए सिकाइ सहजीकरण तथा मूल्याङ्कन प्रविधि सैद्धान्तिक हुनु, अप्सन बी शिक्षामा कम लगानी हुने र लगानी अनुरूप प्रक्रिया प्रतिफल प्राप्त नहुनु, अप्सन सी पाठ्यक्रममा रोजगारमूलक, सिपमूलक र उत्पादनमुखी विषयवस्तु समावेश हुनु, अप्सन डी माथिका सबै। नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गराउन नसक्नुको कारण चाहिँ के हो त? यहाँ चाहिँ अप्सन प्रश्न अप्सन नहुनु रहेको छ है त। सिकाइ सहजीकरण तथा मूल्याङ्कन प्रविधि सैद्धान्तिक हुनु यो पनि रहेको मुख्य कारण हो। शिक्षामा कम लगानी हुनु, पक्कै पनि कम लगानी छ, लगानी अनुरूप प्रक्रिया र प्रतिफल प्राप्त पनि हुँदैन, पक्कै पनि कम लगानी भएपछि त्यसमा प्राप्त हुन सक्दैन। पाठ्यक्रममा रोजगारमूलक, सिपमूलक, उत्पादनमुखी विषयवस्तु समावेश पनि नहुनु रहेको छ। भनेपछि यसको सही उत्तर अप्सन डी माथिका सबै रहेको छ। प्रश्न नम्बर 80, नेपालमा सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 कहिले लागू भयो? अप्सन ए विक्रम सम्वत 2064 साल 3 महिना 23 गते, अप्सन बी विक्रम सम्वत 2064 साल 2 महिना 23 गते, अप्सन सी विक्रम सम्वत 2056 साल 10 महिना 23 गते, अप्सन डी विक्रम सम्वत 2064 साल 10 महिना 23 गते। नेपालमा सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 कहिले लागू भयो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी विक्रम सम्वत 2064 साल 10 महिना 23 गते लागू भएको हो। प्रश्न नम्बर 81 मा रहेको छ, शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको विकास कसले गरेका हुन्? अप्सन ए बेन्जामिन एस ब्लुमले सन् 1956मा, अप्सन बी मर्जानो र कन्डलले सन् 2007मा, अप्सन सी डेभिड are क्राथोलले सन् 1964मा, अप्सन डी जे सिम्पसन र अनिता ह्यारोलले सन् 1972मा। शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको विकास कसले गरेका हुन् त? यसको सही उत्तर हुन्छ अप्सन ए बेन्जामिन एस ब्लुम्सले चाहिँ सन् 1956मा गरेका हुन्। प्रश्न नम्बर 82मा रहेको छ, विकास गरेको पाठ्यक्रमलाई कसले स्वीकृत गर्छ त? विकास गरेको पाठ्यक्रमलाई कसले स्वीकृत गर्छ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन सी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन डी नेपाल सरकार। विकास गरेको पाठ्यक्रमलाई कसले स्वीकृत गर्छ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी नेपाल सरकारले स्वीकृत गर्दछ। नेपाल सरकारले स्वीकृत गर्दछ। प्रश्न नम्बर 83, निबन्धात्मक परीक्षाको विशेषता कुन होइन? अप्सन ए प्रश्न निर्माण गर्न कम समय लाग्ने, अप्सन बी अनावश्यक गफ लेख्ने प्रविधिको विकास हुने, अप्सन सी विश्वसनीयता र वैधता बढी हुने, अप्सन डी अङ्कन गर्न कठिन हुने। निबन्धात्मक परीक्षाको विशेषता कुन होइन त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी विश्वसनीयता र वैधता बढी चाहिँ निबन्धात्मक प्रश्नमा बढी हुँदैन। प्रश्न नम्बर 84, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 40 र सोभन्दा माथि 50भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हो? Option A 2, option C 3.6, option C 3.2, option D 1.6। 40 र सोभन्दा माथि 50भन्दा कम भनेको 2 रहेको छ। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन ए। प्रश्न नम्बर 85, व्यवस्थित एवं तर्कसङ्गत प्रक्रियाहरूको अवलोकन गरी नयाँ तथ्य पत्ता लगाउनु तथा पुरानै तथ्यको परीक्षण तथा पुनर्व्याख्या गर्नु अनुसन्धान हो, यो भनाइ कसको? Option A Vasudev Tripathi, option B Hanarbi, option C Chudamani Bandhu, option C Banit Nalwa. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी चुडामणि बन्धुको चाहिँ रहेको छ यो भनाइ। प्रश्न नम्बर 86। प्रश्न नम्बर 86 मा रहेको छ, माध्यमिक शिक्षा कक्षा 9 देखि 12 को सक्षमताहरू कतिवटा छन्? अप्सन ए 13वटा, अप्सन बी 11वटा, अप्सन सी 12वटा, अप्सन डी 15वटा। यसको सही उत्तर हुन्छ अप्सन डी 15वटा चाहिँ रहेका छन्। सही उत्तर 15वटा रहेको छ। शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा, बाल विकासको सक्षमता 6वटा, आधारभूत शिक्षा कक्षा 1 देखि 8 को सक्षमता 12वटा, आधारभूत शिक्षा कक्षा 1 3 को सक्षमता 7वटा, आधारभूत शिक्षा कक्षा 4 को 5 को सक्षमता 8वटा, आधारभूत शिक्षा कक्षा 6 देखि 8 को सक्षमता 13वटा, माध्यमिक शिक्षा कक्षा 9 12 को सक्षमता 15वटा, माध्यमिक शिक्षा 9 10 को सक्षमता 11वटा, माध्यमिक शिक्षा 11 12 को सक्षमता 10वटा। सबभन्दा बढी चाहिँ माध्यमिक शिक्षा 9 12 को सक्षमता चाहिँ 15वटा रहेको छ। प्रश्न नम्बर 87, विद्यार्थीहरू कम भएको कक्षामा शिक्षण गर्दा कुन विधि बढी प्रयोग उपयोगी हुन्छ त? अप्सन ए प्रदर्शन विधि, अप्सन बी परियोजना विधि, अप्सन सी प्रवचन विधि, अप्सन डी प्रश्नोत्तर विधि। विद्यार्थीहरू चाहिँ कम भएको कक्षामा चाहिँ शिक्षण गर्दा प्रश्नोत्तर विधि गर्दा उपयुक्त हुन्छ। त्यही भएर यसको सही उत्तर अप्सन डी प्रश्नोत्तर विधि चाहिँ रहेको छ। प्रश्न नम्बर 88, निर्माण गरिएको परीक्षणको साधन कुनै समूहमाथि प्रयोग गरी प्राप्त गरेका नतिजा र केही समयको अन्तरालमा सोही साधन समूहमाथि पुनः प्रयोग गर्दा प्राप्त गरेको नतिजाको सहसम्बन्धको गुणाङ्क निकाली विश्वसनीयता पत्ता लगाउने विधि कुन हो? अप्सन ए परीक्षण पुनः परीक्षण विधि, अप्सन बी समान्तर प्रारूप विधि, अप्सन सी अर्धविभाजन विधि, अप्सन डी कुडर रिचार्डसन विधि। यसको सही उत्तर हुन्छ, प्रश्न फेरि पढ्नु होला, तपाईँहरूले बुझ्नुहुन्छ। निर्माण गरिएको परीक्षणको साधन कुनै समूहमाथि प्रयोग गरी प्राप्त गरेका नतिजा र केही समयको अन्तरालमा सोही साधन समूहमाथि पुनः प्राप्त गर्दाको नतिजाको सहसम्बन्धको गुणाङ्क निकाली विश्वसनीयता पत्ता लगाउनु भनेको त परीक्षण पुनः परीक्षण हुन्छ गरे हुन्छ। त्यही भएर यसको सही उत्तर अप्सन ए चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 89, कार्यमूलक अनुसन्धानमा कुन चरणमा अपेक्षित उद्देश्य प्राप्त भयो वा भएन भनी हेर्ने कार्य गरिन्छ? अप्सन ए योजना, अप्सन बी कार्यान्वयन, अप्सन सी अवलोकन, अप्सन डी प्रतिबिम्बन। कार्यमूलक अनुसन्धानमा कुन चरणमा अपेक्षित उद्देश्य प्राप्त भयो वा भएन भनी हेर्ने कार्य गरिन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी अवलोकन। प्रश्न नम्बर 90, माध्यमिक शिक्षा कक्षा 11 12 का सक्षमताहरू कतिवटा छन् त? माथि पनि हामीले समाधान गरिसकेका छौँ। अप्सन ए 13वटा, अप्सन बी 11वटा, अप्सन सी 12वटा, अप्सन डी 10वटा। माध्यमिक शिक्षा कक्षा 11 12 का सक्षमताहरू चाहिँ कतिवटा छन् त? यसको सही उत्तर हुन्छ अप्सन सी 12वटा रहेका छन्। शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा, बाल विकास सक्षमता 6वटा, आधारभूत शिक्षा कक्षा 1 8 को सक्षमता 12वटा, आधारभूत शिक्षा कक्षा 1 3 को सक्षमता 7वटा, आधारभूत शिक्षा कक्षा माध्यमिक शिक्षा कक्षा 11 12 का सक्षमता चाहिँ कतिवटा छन् त? 11 12 को सक्षमता चाहिँ कतिवटा छन्? 10वटा रहेका छन्। यहाँ सरी गलत भएछ। सही उत्तर चाहिँ अप्सन 10वटा चाहिँ रहेको छ। अप्सन डी चाहिँ यसको सही उत्तर हुन्छ। आधारभूत शिक्षा कक्षा 4 5 सक्षमता 8वटा छन्। आधारभूत शिक्षा कक्षा 6 8 को सक्षमता 13वटा छन्। माध्यमिक शिक्षा आधारभूत कक्षा 9 12 को सक्षमता 15वटा, माध्यमिक शिक्षा कक्षा 9 10 को सक्षमता 11वटा, माध्यमिक शिक्षा कक्षा 9 11 12 को सक्षमता चाहिँ 10वटा चाहिँ रहेका छन्। 12वटा सक्षमता भनेको चाहिँ 1 8 को हो र शिक्षाका राष्ट्रिय उद्देश्य पनि 12वटा रहेका छन्। ल यसरी बुझ्नुहोला तपाईँहरूले। प्रश्न नम्बर 91 मा रहेको छ, विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्नमा अभिभावकको कस्तो भूमिका रहेको हुन्छ? अप्सन ए बालबालिकालाई नियमित रूपमा विद्यालय पठाउने, अप्सन बी शिक्षकसँग सम्पर्कमा रही पृष्ठपोषण आदान प्रदान गर्ने, अप्सन सी बालबालिकाहरूको सिकाइमा अनुगमन गर्ने, अप्सन डी माथिका सबै। विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्नमा अभिभावकको कस्तो भूमिका रहेको हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन डी बालबालिकाहरूलाई नियमित रूपमा विद्यालय पठाउने पनि चाहियो, शिक्षकसँग सम्पर्क रही पृष्ठपोषण आदान प्रदान गर्नु पर्यो, बालबालिकाहरूको सिकाइमा अनुगमन गर्नु पर्यो। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 92, आधारभूत तह कक्षा 6 8 को पाठ्यक्रम अनुसार निरन्तर विद्यार्थी मूल्याङ्कनको अभिलेख प्रक्रिया अनुसार क श्रेणी प्राप्त गरेको विद्यार्थीलाई कसरी व्याख्या गरिन्छ? अप्सन ए अति उत्तम, अप्सन बी उत्तम, अप्सन सी सामान्य, अप्सन डी निम्न।
यसको सही उत्तर हुन्छ अप्सन ए अति उत्तम भनिन्छ। प्रश्न नम्बर 93, निश्चित नियमको आधारमा कुनै वस्तु वा गुणलाई अङ्क प्रदान गर्ने कार्य के हो? अप्सन ए परीक्षा, अप्सन बी मूल्याङ्कन, अप्सन सी मापन, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन सी मापन। प्रश्न नम्बर 94, कार्यमूलक अनुसन्धान केबाट निर्देशित हुन्छ? अप्सन ए तथ्याङ्क सङ्कलन, अप्सन बी उद्देश्य निर्माण, अप्सन सी समस्या पहिचान, अप्सन डी कार्यान्वयन र अवलोकन। कार्यमूलक अनुसन्धान केबाट निर्देशित हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन सी समस्या पहिचानबाट निर्देशित हुन्छ। प्रश्न नम्बर 95, आइसिटीको प्रारूप के हो? Option A information communication technology, option B informal communication technology, option C information communication technique, option D information communication technology. आइसिटीको प्रारूप के हो त? यसको चाहिँ सही उत्तर हुन्छ option D information communication technology. सही उत्तर अप्सन डी चाहिँ रहेको छ। प्रश्न नम्बर 96, विद्यार्थीका लागि छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याएको सफ्टवेयर कुन हो? Option A PMT software, option B scholarship software, option C IMIS software, option D school software. विद्यार्थीका लागि छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याएको सफ्टवेयर कुन हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी आइएमआइएस सफ्टवेयर रहेको छ। प्रश्न नम्बर 97, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग प्रभावकारी छैन किन? अप्सन ए पूर्वाधारको कमी, अप्सन बी बजेटको कमी, अप्सन सी शिक्षकमा ज्ञानको कमी र विद्यार्थीमा क्षमताको कमी, अप्सन डी माथिका सबै। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न चाहिँ प्रभावकारी छैन किन त? पक्कै पनि पूर्वाधारको कमी भएको छ, बजेटको कमी पनि छ, शिक्षकमा ज्ञानको कमी र विद्यार्थीमा क्षमताको कमी पनि रहेको छ, क्षमता चाहिँ कमी आएको छ। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै चाहिँ रहेको छ। प्रश्न नम्बर 98मा रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। स्याउ, सयपत्री, गुलाफ, कमल। सयपत्री, गुलाफ, कमल भनेको यिनीहरू चाहिँ फुल भए, तर स्याउ भनेको चाहिँ फल हो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए स्याउ चाहिँ मिल्दैन। प्रश्न नम्बर 99, प्रस्तुत अङ्कको क्रमलाई पुरा गर्नुहोस्। 66 13 66 36 18, 18 दुना 36 भनेपछि यसको सही उत्तर के हुन्छ त? 8 हुन्छ, पक्कै पनि 8 हुन्छ। यसको सही उत्तर चाहिँ अप्सन सी 8 रहेको छ। प्रश्न नम्बर 100, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 मा कुल पाठ्य घण्टा कति रहेको छ? अप्सन ए 24 पाठ्य घण्टा, अप्सन सी 26 पाठ्य घण्टा, अप्सन सी 28 पाठ्य घण्टा, अप्सन डी 32 पाठ्य घण्टा। यसको सही उत्तर हुन्छ अप्सन डी 32 पाठ्य घण्टा नै रहेको छ। सही उत्तर अप्सन डी हुन्छ 32 पाठ्य घण्टा। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूले आजको 100वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्न मिलाउनु भयो त तल कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। यतिवटा प्रश्न मिल्यो भनेर तपाईँहरूलाई आउँदै गरेको परीक्षाको सफलताको शुभकामना। तपाईँहरूले सोचेकोभन्दा परीक्षा राम्रो होस्। त्यसै गरी हाम्रो यो पिडिएफहरू लिनको लागि तपाईँहरूले हाम्रो टेलिग्राम ग्रुपमा जोइन हुनुहोला, वाट्सएप ग्रुपमा पनि जोइन हुनुहोला। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।